मन्त्री मान्य श्री हिम्मत कुमार कार्कीज्यू, पूर्वी पृतना हेडक्वार्टरका पृतनापति श्री पवनराज घिमिरेज्यू, कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयका प्रदेश सचिव श्रीमान रामप्रसाद आचार्यज्यू, नेपाल प्रहरीका कोशी प्रदेश कार्यालयका प्रमुखज्यू, सशस्त्र प्रहरी बलका प्रमुखज्यू, राष्ट्रिय अनुसन्धानका अनुसन्धान निर्देशकज्यू र उपस्थित हुनुभएका आन्तरिक मामिला तथा कानुन मन्त्रालय र सुरक्षा निकायका सबै व्यक्तिहरू, सबै महानुभावहरू, मोरङ जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, पत्रकार साथीहरू, अन्य सबै साथीहरूमा म हार्दिक नमस्कार र अभिवादन भन्न चाहन्छु। आज प्रदेश सरकार विपदको न्यूनीकरण, यसको जोखिमलाई कम गर्ने, यसबाट चाहिँ मानवीय क्षति, धनजनको क्षतिबाट जोगाउनको निम्ति कोशी प्रदेश सरकार पनि यसमा अत्यन्त गम्भीर छ भन्ने कुराको एउटा उदाहरणको रूपमा यो कार्यक्रम आज हामी गर्दैछौँ। नेपाली सेनाले नै यो कार्यक्रमको महत्त्वपूर्ण संयोजन र व्यवस्थापन गरिरहेको छ। यस संयोजन र व्यवस्थापनका निम्ति म सर्वप्रथम नेपाली सेनाको पूर्व पृतना हेडक्वार्टरलाई, यसका प्रमुखज्यू लगायत सबै मित्रहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र हामीले हाम्रो देशमा जति सुन्दर छ हाम्रो मुलुक, हामी भन्छौँ हामीसँग अथाह प्राकृतिक सम्पदाहरू छन्, जलस्रोत छ, पहाड छ, हिमाल छ, तर त्यो हुनाको साथसाथै त्यत्तिकै धेरै जोखिम पनि छ र त्यो यो सुन्दरताभित्र जोखिम त्यत्तिकै छ। अहिले नयाँ जोखिमको अर्को क्षेत्र हामीले पत्ता लगाएका छौँ कि हिमताल कुनै पनि बेला फुट्न सक्ने, त्यसले ठुलो नोक्सानी गर्न सक्ने, त्यसपछि बाढी, पहिरो, आगजनी र लगायतका अरू विपदका पनि घटनाहरू हुन सक्ने सम्भावना जोखिम हाम्रो बिचमा छन्। र यसमा नेपालको यो विपदलाई, जोखिमलाई राहत, उद्धार, प्रतिकार्य, न्यूनीकरणका निम्ति नेपाली सेना र अन्य सुरक्षा निकायहरूले आजसम्म जे जस्तो भूमिका निर्वाह गरिरहेको छ त्यो भूमिका अत्यन्तै अतुलनीय छ र महत्त्वपूर्ण छ। त्यो नेपालको जोखिमको क्षेत्रमा यो इतिहासमा मैले त आफैले यो 2072 साल वैशाख 12 गतिको महाभूकम्पको परिदृश्य र त्यसमा नेपाली सेना लगायत नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले खेलेको अतुलनीय र असाधारण खालको जुन भूमिका र योगदान हो त्यसलाई आज पनि मेरो मानसपटलमा ताजै छ। त्यसैले यो चाहिँ हामीले भर पर्ने अरू धेरै सामाजिक संस्थाहरू, नेपाल रेड क्रस लगायत जनप्रतिनिधिहरू, स्थानीय तहहरू पनि हुनुहुन्छ, तर त्यसमा प्रत्यक्ष डाइरेक्ट फ्रन्ट लाइनमा उभिएर आफ्नो ज्यानको परवाह नगरिकन जुन भूमिका निर्वाह गर्दै आएको छ त्यो चाहिँ अझ राम्रो होस्, त्यसलाई अझ थप उत्साहित उत्साहजनक ढङ्गले अगाडि बढाउन अझ यसमा सहयोग पुगोस् र कुनै न कुनै खालको सानै भए पनि प्रदेश सरकारले सुरक्षा निकायहरू मार्फत चाहिँ त्यसमा थप योगदान गर्न सकियोस् भनेर हामीले वार्षिक कार्यक्रममा नै यो कार्यक्रम राख्यौँ र आज गर्दैछौँ। हामीले नेपाल प्रहरीसँग चाहिँ करिब 1.5 करोडको सामग्रीहरू, विपदका निम्ति आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने कार्य अन्तिम चरणमा पुगेको छ र आगामी यो सिजनमा त्यो प्रयोग हुने गरी हुँदैछ। सशस्त्र प्रहरीतर्फ पनि हामीले 1.5 करोडको कार्यक्रम स्वीकृत गरेर राखेका थियौँ, तर त्यसमा केही कानुनी जटिलताका कारणले त्यसलाई हुबहु कार्यान्वयन गर्न सकिएन। केही हदसम्म कार्यान्वयन गर्नुपर्छ भनेर माननीय श्री डिआई साहबसँग अस्ति भर्खरै पनि सल्लाह भएको छ त्यसमा पनि। र हामी कोशी प्रदेश सरकार हर साल बसाली यो विपद जोखिम न्यूनीकरणको निम्ति, यसको राहत उद्धारका निम्ति हामीले वार्षिक कार्यक्रममा राख्ने, कार्यान्वयन गर्ने र यसपालि त अझ हामीले एउटा महत्त्वपूर्ण काम गरेका छौँ। विज्ञ सर चरण कुमार दाहाल यस सुब्बा सरदेखि उहाँहरूले पछाडि हुनुहुँदो रहेछ, उहाँहरूको सहयोगबाट कोशी प्रदेशभित्रका 1157 वडामा कहाँ सम्भावित जोखिम छ त्यसको नक्साङ्कन गर्ने, वास्तुचित्र तयार गर्ने र ती जोखिमयुक्त ठाउँहरूको चाहिँ डिजिटल ट्र्याकिङ गर्ने, म्याप बनाउने जो कार्य सकिएको छ है सर। अब रिपोर्ट प्राप्त सायद भोलि पर्सितिर यही हप्ताभित्र रिपोर्ट प्राप्त होला। त्यसपछि त्यसलाई आधार मानेर हाम्रा स्थानीय तहहरूले पनि आफ्नो बजेट कार्यक्रमलाई त्यसै अनुसार चाहिँ के भने बनाउन सक्ने र हाम्रो जुन विपदको क्षेत्रमा काम गरिरहेको सुरक्षा संयन्त्र छ त्यो सुरक्षा संयन्त्रलाई पनि त्यो हेरेपछि आफ्ना कार्ययोजनाहरूलाई अझ थप व्यवस्थित बनाउन सजिलो हुन्छ। यो सातै प्रदेशमध्ये हामीले सङ्घीय सरकारले पनि अहिलेसम्म गरेको थिएन, अरू 6 प्रदेशले पनि गरेका छैन र हामीले कम्तीमा त्यो चिज चाहिँ सम्पन्न गरेका छौँ। यसमा सुरक्षा निकाय, सरकारी कार्यालयहरू र स्थानीय तहहरूको यो कामका निम्ति ठुलो सहयोग हामीलाई प्राप्त भएको छ। खास गरी स्थानीय तहका फोकल पर्सनहरू, IT अफिसरहरू, सूचना अधिकारीहरू, वडा सचिवहरूले यसमा असाध्यै धेरै मेहनत गर्नुभएको छ र हाम्रो रामकुमार सर र यस सुब्बा सरले त वडा वडामा सम्पर्क गरेर एकदमै धेरै चाहिँ के भनेदेखि काम गर्नुभयो र त्यो रिपोर्ट अब समाप्त भएको छ, हामीले बुझ्न बाँकी छ। र त्यसबाट कोशी प्रदेशभित्र अब जोखिम र विपदको जोखिमलाई कम गर्न, न्यूनीकरण गर्न चाहिँ त्यसले एउटा महत्त्वपूर्ण योगदान हुनेछ। र त्यो चिजका विषयमा आइसके पछाडि त्यो रिपोर्ट प्राप्त भइसकेपछि तिनटै सुरक्षा निकाय, खास गरी स्पेसल फ्रन्ट लाइनमा बसेर त्यसमा म योगदान गर्ने सुरक्षा निकायसँग बसेर हामी फेरि त्यसको कार्यक्रमिक हिसाबको छलफल गर्छौँ। त्यो छलफलका आधारमा हामी नीति कार्यक्रम सरकारको आइसकेको छ, हिजो माननीय प्रदेश प्रमुख मार्फत प्रदेश सरकारहरू आइसकेको छ। अब बजेटको आउनु पूर्व त्यो विषयमा हामी फेरि सुरक्षा संयन्त्रसँग बसेर आन्तरिक छलफल गर्ने र त्यसको हुन सक्ने सम्भावित कार्ययोजनाका आधारमा हाम्रो सानो सामर्थ्य छ, हाम्रो आर्थिक बजेटरी हिसाबले जे सामर्थ्य छ त्यसका आधारमा फेरि बजेटिङ गर्ने कार्यक्रमलाई निर्धारण गर्ने काम हामी गर्नेछौँ। र मैले धेरै कुरा गरेको आज र भोलि चल्ने यो खास गरी यसको प्रदेश जोखिम विपद प्रदेश कोशी प्रदेश विपद जोखिम न्यूनीकरण र व्यवस्थापन कार्यक्रम आज र भोलि चल्दैछ। यो कार्यक्रममा सरहरूले, सुरक्षा संयन्त्रले असाध्यै राम्रो मेहनतका साथ तयारी गरेको छ। यसले यो कार्यक्रम सफलतापूर्वक परिणाममुखी ढङ्गले सार्थक हिसाबले सम्पन्न हुन सकोस्। यो कार्यक्रमको सफलताको निम्ति म कोशी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट, मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यो कार्यक्रममा समय मिलाएर मुख्य अतिथिको रूपमा यहाँ उपस्थित भइदिनु भएकोमा माननीय मुख्यमन्त्रीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।